यात्रा बडीमालिकाको सुन्दर सुदूरपश्चिम अर्थात् बाजुरा जिल्लामा अवस्थित बडीमालिकाको यात्रामा छौँ हामी।
नन्द घर नन्द देवी कोटी घर कालिका।
पहिलो दिन काठमाडौँबाट नाइट गाडी चढेर हामी चाहिँ दोस्रो दिन बिहान 12 बजे अत्तरिया आइपुग्छौँ र दिउँसो रेस्ट गरेर अत्तरियाबाट हामी बेलुका 5 बजेको गाडीमा मार्तडी जान्छौँ।
धन्य हो मालिका बाजुरा वैकुण्ठ रहेछ। धन्य हो मालिका, धन्य हो मालिका बाजुरा वैकुण्ठ रहेछ।
हामी सुन्दर सुदूरपश्चिममा छौँ अहिले। अबको यात्रा चाहिँ हाम्रो नाइट यात्रा हुन्छ।
धन्य हो मालिका।
डोटी, डडेलधुरा, अछाम हुँदै हामी लगभग 12 बजे मार्तडी पुग्नेछौँ। हामी लगभग 12:30 बजे मार्तडी आइपुगेका छौँ। अब आज चाहिँ हाम्रो रेस्ट यतै हुनेवाला छ।
अनि भाइ, तँलाई सेकेन्ड टाइम चाहिँ बडीमालिका आउँदाखेरि कस्तो लागिरह?
एकदम बब्बाल।
अहिले कहाँ छस् त?
अहिले म यता मार्दीतिर, मार्दी बजार घुम्न जाँदैछु। अहिले हामी चाहिँ
मार्दी होइन, मार्तडी।
मार्तडी हो, सरी।
अनि तेरो
अब हामीले खाना खाएर रेस्ट गरिसकेपछि अब ट्रेकिङको लागि अलिकति सामान किन्नुपर्ने हुँदा खानेकुराहरू, तरकारीहरू किन्नको लागि हामी मार्तडी बजारतिर झर्छौँ। अहिले चाहिँ हामी बजार झरिरहेका छौँ। बाजुरा जिल्लाको सदरमुकाम मार्तडी हो यो। सुदूरपश्चिमको अरू जिल्ला जस्तै बाजुरा पनि एकदम सुन्दर र शान्त, सफा र एकदमै प्रकृतिले भरिपूर्ण जिल्ला हो। हामी चाहिँ अहिले मार्तडी बजारमा छौँ। मार्तडी बजारको हाइट चाहिँ समुद्री सतहबाट करिब 2000 मिटर माथि रहेको छ। सुदूरपश्चिमको सुन्दर जिल्ला बाजुरा। यहाँ स्वर्ग जस्तै बडीमालिका, बुढीनन्दा, खप्तडहरू अवस्थित छ। मार्तडी बजार माथि छ भने हामी देख्न सक्छौँ मुनि चाहिँ बुढीगङ्गा बगिरहेको छ। यो चाहिँ मार्तडी बजार हो। अहिले चाहिँ हामी मार्तडी बजारमा घुमिरहेका छौँ। एकदमै सुन्दर छ बजार। बाजुरा अभावमा होइन, सम्भावनाको खानी बनेको छ। अब स्वर्ग जस्तै बडीमालिका, बुढीनन्दा अनि खप्तड जस्ता प्रकृतिले दिएका उपहारहरू छन्। अहिले चाहिँ बेलुकाको 6 बजिसक्यो। अब चाहिँ हामी होटलतिर फर्किन्छौँ र खानासाना खाएर सुत्ने अनि भोलि बिहान चाँडो उठेर जानु छ हामीलाई।
अब हामी खाना खाने बेला भएको छ। अनि कस्तो लागिरहेको त 3 दिनपछिको यात्रापछि मार्तडी बसाइ?
मलाई भन्दा एकदम रमाइलो, म त पुरै एक्साइटेड।
हजुर।
एउटा पिर चाहिँ मलाई जुकाले चाहिँ नटोकोस् भन्ने भएको
टोक्दैन, जुकाले चाहिँ टोक्दैन, ढुक्क भएर बस्नु।
जुका चाहिँ।
Hello, good morning. आज डे 4। हामी चाहिँ अब बेडबाट उठेर ब्याग स्याग प्याक भइसक्यो अनि अब चाहिँ निस्किने तयारीमा छौँ। ब्रेकफास्टको लागि हामी हिँड्दैछौँ।
आज डे 4 हाम्रो ट्रेकिङ स्टार्ट हुँदैछ। हामी आज मार्तडीदेखि सोता पाटनसम्म ट्रेक गर्दैछौँ। उकालो बाटो अलिक गाह्रो। आज चाहिँ हामी 8देखि 10 घन्टाको यात्रा गर्नेछौँ। ट्रेकिङ गाह्रो, फर्स्ट डे चाहिँ अति गाह्रो छ। त्यो भएको भएर अब हामी चाहिँ बिस्तारै अगाडि बढ्दैछौँ।
फोटो खिच्दै पानी पनि पर्ला पर्ला जस्तो भएको भएर अलिक गाह्रो छ।
मार्तडी छुट्यो है, अब चाहिँ
छुट्या छैन।
छुट्यो।
हेलो।
आज चौथो दिन हामी मार्तडीबाट हिँडिसकेका छौँ। आजको ट्रेक चाहिँ हामी सोतापाटनसम्म गर्नेवाला छौँ। हाम्रो गेस्ट पछाडि आउँदै हुनुहुन्छ। जुका नलाग्दा धेरै।
कपडा लगाएको
हामी चाहिँ अहिले बडी मालिका मन्दिर जाँदाखेरि फर्स्ट चाहिँ पूजा गरेर जानुपर्ने मन्दिरमा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हाम्रो मालिकाको लागि ट्रेक स्टार्ट हुन्छ। मालिका मन्दिर। कस्तो भइरहेछ हाम्रो ट्रेक?
एकदम रमाइलो।
अनि दिदी कस्तो भइरहेछ?
एकदम सुपर कुल। स्टार्टिङ हुँदैछ अब।
मालिका मन्दिरमा पूजा गरेपछि अब हामी चाहिँ उकालो हिँड्दैछौँ। उकालो जुका लाग्ने भएको भएर पछाडि चाहिँ साथीहरू बिस्तारै हिँडिराख्नु भएको छ।
कस्तो भयो तलको ट्रेक चाहिँ?
जस्तो रगत जुकाले भन्न नमिल्ने,
खाएको चिज भन्न मिलिहाल्यो नि।
जुकाले खाएर बिजोग। मनसुन ट्रेक मेरो यो फर्स्ट मनसुन ट्रेक, दामी एडभेन्चर होला जस्तो छ।
लगभग 2 घन्टाको यात्रापछि हामी अलि माथि आइपुगेका छौँ। उकालो लागिरहेका छौँ, सिँढीको बाटो, जङ्गलको बाटो।
2 घन्टाको हिँडाइ कस्तो भयो तपाईँलाई? छैन लाग्यो? 2 घन्टा हिँड्यौँ नि ठ्याक्क हामी।
घन्टा चाहिँ 2 घन्टा भयो होला, तर 2 घन्टा हिँड्ने जस्तो चाहिँ हिँडेको छैन।
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ, अहिले झन् रमाइलो भइरहेछ। अब जङ्गलको इन्ट्री पछि
केही भन्नु छ?
अहिले केही पनि छैन।
हामी चाहिँ अब लगभग लगभग 2 घन्टा माथि हिँडेर बिच जङ्गलमा पुगिसकेका छौँ। जे होस् हुस्सुले पुरै केही नदेखिने भएको छ, जुकाहरू लागिरहेछ।
हिँडिहालौँ।
कस्तो भयो अहिलेसम्म हिँडाइ दिदी?
एकदम रमाइलो, जुका एडभेन्चर भयो। कस्तो डराउने डरलाग्दो
अझ पनि जुकाकै डर छ कि के हो दिदी?
बहिनीहरूले सिक्थ्यो।
कस्तो भयो अहिलेसम्म?
एकदम रमाइलो। जुका एडभेन्चर खासै धेरै भएन, एउटा दुईटा, तर पनि हातले टिप्न थालिसक्यो। त्यही भएर अब चाहिँ त्यस्तो जुका भनेर डर चाहिँ अब चाहिँ छैन।
डराउँदैन चाहिँ डराउँदैन,
हातैले टिप्न थाल्यो नि त आफैले।
अनि अहिलेसम्मको हिँडाइमा चाहिँ कस्तो भइरहेछ?
रमाइलो, तर भोक लाग्यो एक्कासी, अनि त्यसपछि गाह्रो गाह्रो जस्तो भयो। आज सुरुको दिन धेरै दिनपछि हिँडेको भएर पनि
आजको दिन चाहिँ अलिक गाह्रो भयो है।
गाह्रै भयो मलाई चाहिँ। अगाडि गएपछि मजाले हिँडेपछि बल्ल भन्नु।
अब चाहिँ जुका आउँदैन हो?
जुका अलिअलि कमै लाग्छ।
अब चाहिँ हिँडिन्छ मजाले खाएपछि।
यो बाटो फर्किदियो।
त जुका बाटो त नहिँड्ने।
यस्तै हो दिदी उता पनि।
खाना खाएर फेरि अब हामी हिँड्न सुरु गरेका छौँ।
खाएर हिँड्न गाह्रो भयो।
हजुर, यहाँ हाम्रो दिदीलाई चाहिँ जुका लागेछ।
मलाई डर लागिसक्यो भने कालिसक्यो म त अवश्य नै हिँड्ने हो अब।
मलाई अगाडि हिँड्नु दिनु न। ए तल आउँदैछ।
कत्रो ठुलो के ऊ जुका।
छिटो हिँड म।
तपाईँ जुका मात्रै हेर्ने कि हिँड्ने पनि हो?
दुइटै हो।
दुइटै हो? अनि कस्तो भइरहेछ एक्सपिरियन्स
बवाल।
चाहिँ हाम्रो खाजा खाने टाइम हो।
यहाँ दिउँसो पानीले भिजेको भएर अलिकति हामी चिया बनाएर खाँदैछौँ। चिया खाएर सुपहरू खाएर अनि बिस्तारै अगाडि बढ्छौँ।
हामी पुग्छौँ कि
कसरी यति पुग्छ? यो दुःख गरेपछि मात्र स्वर्ग देख्न पाउँछ।
अब त्यही नै होला।
केही भनिदिउँ न त।
तर एकैचोटि माथि पुगेपछि अब
किन अहिले चाहिँ थाकेको हो?
थाकेको त होइन।
अनि दिदी तपाईँलाई कस्तो भइरहेछ?
म त एकदम ह्याप्पी छु, किनभने म त यो 50 रुपियाँको प्लास्टिक पाएको छु।
रेनकोटसँग चेन्ज गरेको होइन?
यो हजार ठुलो खुसी केही छैन अहिलेको लागि चाहिँ। म त
त्यो रेनकोटले कामै गरेन।
मैले ल्याउनु भने कि होइन त्यो रेनकोट, मलाई सोध्या भए म भन्थेँ।
तर गाइजहरू, यो भिडियो हेरेर प्लिज कोही पनि मनसुनमा चाहिँ बडीमालिका हामी जस्तो रिस्कमा आउने
होइन है गाइज, होइन। उहाँ दिदीहरूले चाहिँ अहिले पुग्ने ठाउँमा नपुगेर मात्र भने है, पछि रिग्रेट गर्नुहुन्छ।
होइन होइन, मनसुन ट्रेक पनि बवाल हुन्छ, तर त्यही अनुसारको प्रिपेरेसन गरेर आउनु होला।
हो, त्यो चाहिँ हो।
जस्तै कि प्लास्टिक लिएर आउनु, जति नै महँगो हाले पनि त्यो ताइनो तुइको रेनकोट चाहिँ बजारबाट नकिन्नु होला, बरु 50-30 रुपियाँकै के अरे प्लास्टिक किनेर आउनु होला, 2टादेखि 3टासम्म।
आए ठिक हुन्छ, यो
अब हामी जति पाटनको छेउ पुग्दै जान्छौँ त्यति नै फुलहरूले स्वागत गर्दै गइरहेको छ। हिँडाइ थकाइहरू मेटिँदै गइरहेको छ। जे होस्, अब हामी चाहिँ फर्स्ट पाटन फुल चढाउने ठाउँ आइपुगेका छौँ।
हेलो, अहिलेसम्मको हिँडाइ एकदम रमाइलो, पानी परेर चिसो चिसो भए पनि जुकाले यहीँ यसरी टोक्यो भने
जुका चाहिँ लाग्यो यसपालि टन्नै लाग्यो,
टन्नै जुका लाग्यो। जुका एट्याक भनेर पनि भन्न सकिन्छ। एकदम रमाइलो भयो, तर एकदम चिसो पनि भइरहेछ। अब अझै 1.5 घन्टाको बाटो अरे, अब कसरी पुग्ने हो थाहा छैन, तर पनि हामी पुगेर छाड्छौँ।
तपाईँलाई चाहिँ कस्तो भइरहेछ?
एकदम रमाइलो यात्रा भइरहेछ।
फुलन भन्छु यहाँबाट छिर्दैन जुका टिपेर फाल्दा फाल्दा हैरान भइसक्यो। अरू त सबैभन्दा रमाइलो। अब हामी बडीमालिका मन्दिर ए हामी चाहिँ फुल चढाउन मन्दिरमा आइपुगेको छौँ।
ल 40।
यसको चाहिँ उचाइ 2900 मिटर रहेछ। अब बिस्तारै बिस्तारै गरेर 8 घन्टाको हिँडाइ त भइहाल्यो। अब बिस्तारै बिस्तारै 2 घन्टा, अब लगभग 2 घन्टा जस्तो हिँड्नुपर्ने हुन्छ।
2 घन्टाको
अब चाहिँ थ्याङ्कफुल्ली जुका नलागे हुन्थ्यो भन्ने प्रे गरिरहेको छु।
40वटा
धेरै जुकाले टोकेर एट्याक गरेर अघिसम्म त जुका धेरै थिएन, अघि चाहिँ लास्टै एट्याकै भएको थियो हामी सबैलाई।
त्यो एकछिन
चाहिँ फर्स्ट पाटन फुल चढाउने पाटन हो। बडीमालिकाको यात्रामा फर्स्ट पाटन। फुलहरू मजाको फुलिरहेको छ। अब चाहिँ यहाँबाट हामीले स्वर्गको अनुभूति गर्न सक्छौँ। बवाल भ्यू खुलिरहेको छ। दिनभरि पानी परे पनि जे होस् अहिले बेलुका चाहिँ मजाले खुल्यो। भ्यूहरू राम्रो देखिरहेको छ। अहिले त बाटो पनि सोता पाटनसम्म पुगाइसकेको रहेछ, बाटो काटिरहेको रहेछ। हुस्सु पानीमा भिज्दा भिज्दै यहाँ आइपुग्यो। यहाँबाट हामी बस्ने ठाउँ पुग्न अझै 1 घन्टा लाग्ने छ। भ्यूहरू खुलेको भएर फोटो भिडियो खिच्ने काम भइरहेछ अहिले। भैँसीहरू चरिरहेको भएर पाटनहरू रमाइलो देखिरहेको छ। स्वर्गको अनुभूति लिनलाई चाहिँ तपाईँहरू पनि बडीमालिका आउनुहोस् है एकचोटि। हामी चाहिँ अहिले सोता पाटन आइपुगेका छौँ।
कुइडो भयो टम्म वारी डाँडा पारी डाँडा, बाँचुलाका सम्म यही धरती भइराख्यो भन्या, बाँचुलाका सम्म यही धरती भइराख्यो भन्या। उहिले धोका दियो जैलाई मैले आफ्नो सोच्या, मरी जानु थियो यही ठाउँमा आइकन बस्नु, मरी जानु थियो यही ठाउँमा आइकन बस्नु।
ओ माथि
कोटी घर कालिका नन्दा घर नन्दा देवी, कोटी घर कालिका, कोटी घर कालिका नन्दा घर नन्दा देवी, कोटी घर कालिका। धन्य हो मालिका बाजुरा वैकुण्ठ रहेछ, धन्य हो मालिका।
उताको चाहिँ होइन, यहाँ चाहिँ भाँसिरहेको छ।
कस्तो भइरहेछ हाम्रो टुर चाहिँ?
बवाल बवाल, अहिलेसम्मको जति पनि दुःख थियो सब बिर्सिसक्यो।
भ्यूहरू कस्तो देखिरहेछ अहिले चाहिँ?
लाभ लाभ बवाल, स्वर्गमा छिर्यो कि जस्तो भइरहेछ।
ल है गाइस, स्वर्गमा छिर्न मन छ भने चाहिँ
स्वर्ग नर्क जानु पर्दैन है गाइस,
बडीमालिका आउनुपर्छ।
धन्य हो मालिका बाजुरा वैकुण्ठ रहेछ, धन्य हो मालिका। परी बुढी नन्दा वारी पर्यो मालिका, परी बुढी नन्दा, परी बुढी नन्दा वारी पर्यो मालिका, परी बुढी नन्दा। सुन्दर सबैभन्दा हाम्रो प्यारो बाजुरा, सुन्दर सबैभन्दा।
तल बादल, माथि हामी हिँडिरहेका छौँ। यहाँ चाहिँ एकदम बबाल दृश्य देखिरहेको छ। प्रकृतिले दिएको ठाउँ स्वर्गभन्दा कम छैन बडीमालिका चाहिँ। एकचोटि तपाईँहरू पनि घुम्न आउनुहोला।
बस पाटन।
अब चाहिँ हामी आज बास बस्ने ठाउँमा आइपुगेका छौँ। आज चाहिँ अलिक ढिलो भएको भएर चाहिँ हामीले टेन्ट चाहिँ गाड्ने टाइम नभएको भएर आज चाहिँ हामी
ल बाजे भन्नु त यो बडीमालिकाको बारेमा।
बडीमालिकाको बारेमा के भनौँ हजुर, अब राम्रै हो, शुभकामना हो, आफ्नो वर पाइयोस् भनेर त्यही भन्नु पर्यो।
अनि बाजेको बस्ने गोठ चाहिँ कहाँनिर?
माथि यहीँनिर।
ए माथि हो?
हजुर।
तम्रो घर चाहिँ कहाँ?
हाम्रो मातडी।
मातडी हो।
आज चाहिँ हामी अब गोठमा खाना खाएर यहीँ सुत्छौँ, टेन्ट गाडेनौँ। ल गाइज, गुड नाइट।